100 वर्षपछि पुनः फ्रान्सको पेरिसमा नै विश्व खेलकुदको महाकुम्भ ओलम्पिकको आयोजना हुँदैछ। यो सँगै पेरिस समर ओलम्पिक 3 पटक आयोजना गर्ने लन्डन पछिको दोस्रो सहर बनेको छ। यसअघि सन् 1900 र 1924मा गरी पेरिसले दुई पटक ओलम्पिक आयोजना गरिसकेको छ। पेरिस ओलम्पिक खेलको नारा मेड फर सेरिङ राखिएको छ, अर्थात् यसले खुलापन, समावेशिता र एकताको विचारलाई दर्शाउँछ, जसले खेल र सांस्कृतिक विनिमयको माध्यमबाट व्यक्तिहरूलाई एकत्रित तुल्याउने लक्ष्य लिएको छ। यसले खेल समुदायभित्रका अनुभव, भावना र मूल्यहरू बाँड्नुपर्छ भन्ने विषयलाई महत्त्व दिएको छ। पेरिस ओलम्पिकमा गोल्ड र सिल्भर गरी समान 324 मेडल छन्। त्यस्तै 385 ब्रोन्ज मेडलसहित कुल 1033 मेडलका लागि विश्वका 206 राष्ट्रका 10,000 भन्दा बढी खेलाडीले विभिन्न 32 खेलका 329 इभेन्ट्समा प्रतिस्पर्धा गर्नेछन्। ओलम्पिकको इतिहासमा पहिलो पटक उद्घाटन स्टेडियम बाहिर गर्न लागि छ। रङ्गशाला बाहिर सहरको विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम, साहित्यिक प्रस्तुति, राष्ट्रिय नृत्य र अन्य कार्यक्रमहरू आयोजना गरिनेछन्। आयोजकले पेरिस ओलम्पिकको ओपनिङ सेरेमनी खेल इतिहासकै भव्य र ठूलो हुने दावी गरेको छ। ओपनिङ सेरेमनी नदीमा गर्ने तयारी आयोजकको छ, जहाँ हरेक मुलुकका प्रतिनिधिहरूको आगमन डुङ्गा मार्फत हुनेछ। ओपनिङ सेरेमनीमा विश्वका केही देशका नेताहरूले सहभागिता जनाउने तय भएको छ। फ्रान्सको परराष्ट्र मन्त्रालयले विश्वका 120 देशका राष्ट्र प्रमुखहरू उद्घाटन सत्रमा सहभागी हुने जानकारी दिएको छ। विभिन्न 160 देशका खेल मन्त्री उक्त सेरेमनीमा उपस्थित हुनेछन्, जसमा नेपालबाट युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सहभागी हुने कार्यक्रम छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण रुस र बेलारुसका खेलाडीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको झण्डामुनि मार्च पास गर्नेछन्। उक्त ओपनिङ सेरेमनीको मार्च पासमा नेपालको झण्डा भने टेबल टेनिसका स्यान्टो श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले संयुक्त रूपमा बोक्नेछन्।